न्यायकर्ताहरू 11 अध्याय 11 पद। तब यिप्ता गिलादका बुढापाकाहरूका साथमा गए र मानिसहरूले तिनलाई आफ्ना शासक र सेनापति तुल्याए र मिस्पामा परमप्रभुको उपस्थितिमा यिप्ताले आफ्ना सबै कुरा दोहोऱ्याए। बहुसंख्याका अर्थात् धेरैजसो मानिसहरूले समाजमा वंशज र जन्मका आधारमा मूल्यहीन मान्यताहरू बनाएर बसेका हुन्छन्। कुनै बालक गरिबीमा जन्मेको कारण, कोही हत्यारा या अपराधीहरूको सन्तान भएको कारण, या ऊ कोही पापपूर्ण कार्यमा संलग्न भएकी आमाका छोराछोरी भएकोमा, अनि कोही स्वकथित तल्लो वर्गमा वा निम्न जातको परिवारमा जन्मेको कारण, या त ऊ त्यस्तो गोरो वर्णका मानिसहरूको समाजसँग सम्बन्धित नभएको कारण, अथवा ऊ त्यस्तो धनी वर्गमा नपरेको कारण, यी र यस्ता थुप्रै मानव निर्मित परम्पराहरू र रीतिथितिहरू छन् जसलाई बहुसंख्याका मानिसहरूले समाजमा हेर्ने र लिने गरेको पाइन्छ। यहाँ यिप्ता पनि एउटा त्यस्तै परम्परागत सोचाइ भएका मानिसहरूको बीचमा बस्ने व्यक्तिको रूपमा उदाहरण स्वरूप लिन सकिन्छ। परमेश्वरले कुनै पनि अवस्थाका मानिसहरूलाई माथि उठाउन सक्नुहुन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हुन् यिप्ता, किनकि यिप्तालाई परमेश्वरले चाहनुहुन्थ्यो। यिप्ताले पनि परमेश्वरलाई प्रेम गर्दथे, उहाँको भय मान्दथे, उनले परमेश्वरको आदर भक्ति र इज्जत गर्दथे। यिप्ताले हरेक समयमा परमेश्वरसँग करार बाँध्दथे, वेदी बनाउँदथे। आफूले कुनै काम कुरा गर्नुभन्दा पहिले परमेश्वरसँग सल्लाह माग्ने गर्दथे। हुन त उनका आफ्ना परिवारका सदस्यहरूले समेत यिप्तालाई स्वीकार गरेका थिएनन् र पनि परमेश्वरले मलाई एक दिन अवश्य पनि स्वीकार गर्नुहुनेछ भन्ने पूर्ण आत्मविश्वास यिप्तामा थियो। परमेश्वरले तोक्नु भएको समयसम्ममा पर्खन वा प्रतीक्षा गर्न सक्ने धैर्यता थियो यिप्तासँग। र जब परमेश्वरद्वारा यिप्तालाई उच्चतामा उठाइयो, उनले आफूमा यस कुराको निश्चयता गरे कि कसैलाई पनि अमानवीय बदला लिने गरी र नराम्रो प्रकारले व्यवहार गर्ने छैनन्। यही कारणले गर्दा उचित र तोकिएको समयमा परमेश्वरले मानिसहरूको छुटकाराको निम्ति यिप्तालाई भरपूर मात्रामा प्रयोग गर्नुभयो। यिप्ता आफू जति नै शक्तिशाली ठाउँमा पुगे तापनि परमेश्वरसँग गरेको करारलाई उनले ख्याल राखे। समाजदेखि टाढा राखिएका मानिसहरूको भलाइ र रक्षाको लागि यिप्तालाई परमेश्वरले उपयोग गर्नुभयो। हामीहरूका बितेका नराम्रा समय वा खराब दिनहरूमा नै बन्द भएर कैदी झैँ रहने अनुमति हामीलाई परमेश्वरले दिनुहुने छैन, तर परमेश्वरको साथमा उहाँको सामुमा सत्यता र धार्मिकतापूर्ण जीवन व्यतीत गर्नेहरूलाई एक दिन अवश्य पनि परमेश्वरले माथि उच्चमा उठाएर उनीहरूको सम्मान गर्नुहुनेछ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।